हजुर, मेरो अनिस गुरुङ। अहिलेको अवस्थामा भन्नुपर्दा बालेन शाह नै हो। अब बालेन शाह किन भन्दा पनि अब कस्तो छ भन्दाखेरि अहिलेको नेपालमा भएको जति पनि जनप्रतिनिधिहरू छन् उहाँहरूमध्ये चाहिँ अलि छुट्टै अलि निडर रूपमा काम गर्ने भनेको चाहिँ मैले बालेन शाहलाई नै देखेको छु होइन। उहाँले चाहिँ अब जे काम गर्नुहुन्छ सही ढङ्गले एउटा सिस्टमेटिक तरिकाले, त्यो लथ्याङ फथ्याङ होइन कि अरूलाई देखाउने तरिकाले होइन कि जनताको लागि, जनताको विकास, देश आफ्नो महानगर विकासको लागि उहाँले चाहिँ अरूलाई देखावटी रूपमा होइन कि विकासकै लागि भनेर चाहिँ गर्नुहुन्छ। त्यही कुरा चाहिँ मलाई मनपर्छ। उहाँहरू कस्तो भन्दाखेरि उहाँहरू यो मनपर्ने मन नपर्ने भन्दा पनि उहाँहरू चाहिँ कस्तो छ भन्दाखेरि बोल्ने ज्यादा काम कम, उहाँहरूको त्यही हो क्या। अगाडि आएर एउटा कुरा बोल्छन्, पछि पछि उनीहरूको भित्रभित्रै उनीहरूको छुट्टै के के हुन्छन् त्यो हामीलाई थाहा भएन, त्यो हामीलाई थाहा हुने कुरा पनि होइन होइन। तर हामीलाई यति थाहा छ कि उहाँहरूले चाहिँ विकासको नाममा गर्ने भनेको एउटा भाषण मात्रै हो, अरू भनेको चाहिँ त्यही हो। उहाँहरूको उखान हान्ने, टुक्का हान्ने, जनतालाई कसरी हुन्छ आफ्नो बोलीमा लट्ठ पार्ने होइन। अब विकास भन्नेको काम चाहिँ अब गर्ने भनेको अहिलेको बालेन शाहले नै हो। गर्ने बालेन शाह, बोल्ने हाम्रो केपी ओली, हाम्रो प्रचण्ड नै भनौँ न। सम्मान पनि के गर्नु र खै काम गर्नेलाई सम्मान गरौँ, बालेन शाहलाई जय नेपाल। अरू भनेको त अब यस्तै उस्तै हो, के गरी उहाँहरूले पछि भविष्यमा सुध्रिनु भएर केही काम गर्नुभएछ भने उहाँहरूलाई नै सम्मान चाहिँ गर्न चाहन्छौँ। अहिलेलाई चाहिँ बालेन शाह नै राम्रो। उनी पहिलाको यो नेताहरू ओली, प्रचण्ड, यो अरू भनेको चाहिँ त्यस्तै उस्तै हो।
मेरो सुषमा लामिछाने। मेरो बालेन शाह। अब उहाँले गर्नुभएको सबै भिजनहरू चाहिँ मनपर्छ अनि उहाँ चाहिँ अब निडर भएर कामहरू गर्नुहुन्छ। लास्ट अहिले पछिल्लो समयमा चाहिँ उहाँले गर्नुभएको सरसफाइ अभियानहरू तिनीहरू चाहिँ एकदमै मनपर्छ, त्यही भएर।
समिरा नेउपाने। मलाई बालेन शाह। उहाँले गरिरहनु भएको अहिले राम्रो कामहरू छन्, जस्तै अहिले काठमाडौँ सरसफाइ अभियान, काठमाडौँको सभ्यता जोगाउ अभियान, त्यस कारणले म चाहिँ उहाँको कामलाई सम्मान गर्दछु।
सरिता चौधरी। ओली। उहाँको उखान टुक्का मनपर्छ।
हजुरको शुभ नाम?
सङ्गीता थारू।
हजुरको?
मेरो सलिना तामाङ।
मलाई चाहिँ बालेन शाह।
हजुरलाई?
म नि बालेनको बिग फ्यान हो, मलाई पनि बालेन शाह मनपर्छ। भन्नुपर्दा अहिले काठमाडौँ कति धेरै फोहोर थियो नि त पहिला, अनि अहिले चाहिँ यो बालेन शाहले गर्दाखेरि धेरै राम्रो भएको छ। जस्तै त्यो धोबी खोलाहरू पनि अहिले धेरै राम्रो हुँदै आएको छ नि त, बालेन शाहले गर्दै त हो नि, त्यही भएर धेरै मनपर्छ।
त्यही भनौँ, अब काठमाडौँमा पनि धेरै पर्दिन ऊ के भन्छन् जोलसड्को त्यस्तो फोहोर पनि भइरहेको थियो, त्यही भएर अब सरसफाइमा धेरै प्रगति भइरहेको छ, त्यही भएर मलाई चाहिँ बालेन शाह नै मनपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
सोनिका चौधरी।
हजुरको?
मिना सिन्जाली शाह।
हजुरलाई?
मलाई नि बालेन शाह।
बालेन शाह नै मन पर्नुको कारण?
उहाँको काम, सरसफाइ पहिलाको भन्दा आज भोलि मतलब काठमाडौँ सहर पनि राम्रो भएको छ, परिवर्तन त्यही कारणले सरसफाइमा राम्रो भएको छ। मलाई उहाँको लुक्स मनपर्छ।
हस्, धन्यवाद।
मन्जु थापा मगर। मलाई त्यस्तो खासै याद छैन, किनभने अहिलेसम्म देशमा कसैले पनि राम्रो काम गरेको छैन। अब अहिलेको हाल स्थिति अनुसार हामी विद्यार्थीको जुन पीडा अनुसार गर्नुपर्ने कामहरू कुनै पनि नेताहरूले केही काम गरेको छैन। त्यसको लागि मात्रै भन्नु पर्दाखेरि टाइममा रिजल्ट निकाल्नु पर्यो नि त। हामी 2019को विद्यार्थी अहिलेसम्म गर्नुहोस् त कति वर्ष भयो, 4 वर्ष कोर्स भन्नुहुन्छ, 5-6 वर्ष हुन लागिसक्यो, रिजल्टै आएको छैन। कति गाह्रो छ, त्यति भए पुग्छ हामीलाई। रिजल्ट आएपछि हाम्रो भविष्य हो नि त। निःशुल्क भन्ने कुरा त अब छ नि, रोजगारी हुनु पर्यो। निःशुल्क छात्रवृत्ति भन्छन्, अब के हो के हो छात्रवृत्ति भने, कस्तो खालको मान्छेले पाउने छात्रवृत्ति अहिलेसम्म पाएको छैन, थाहा छैन हामीलाई चाहिँ। विद्यार्थी भनेको के हो, विद्यार्थीको मिनिङै थाहा छैन जस्तो लाग्छ नेताहरूलाई। त्यही हो, त्यही भएर नाम मलाई कसैको नाम याद छैन, सरी त्यसको लागि।